नमस्ते, जय गोर्खा। म प्रभात गुरुङ, दार्जीलिङ चौरस्ता निवासी। लकडाउनको कारणले गर्दा म अनि मेरो परिवार दीक्षा गुरुङ लगायत मेरो सानो नानी र मेरो दिदी भाइ बहिनीहरू महाराष्ट्र पुणेमा फँसेको थियो र कसैको पनि हेल्प नपाउनेको कारणले गर्दा हामीले सयौँ कोसिस गर्दा पनि कसैकोबाट हेल्प नपाउनुको कारणले गर्दा हामी त्यहाँबाट निस्किन सक्षम भएको थिएनौँ। तर हिजोको दिनमा GNWO दिल्ली ब्रान्च अध्यक्ष लक्ष्मी जोशीज्यूको कोसिसको कारणले र उहाँको सहयोगको कारणले गोरामुमो दार्जीलिङ ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूले हाम्रो ब्याङ्क एकाउन्टमा 10,000 रुपियाँ सहयोग राशि हालिदिनु भयो र हामी उहाँलाई मनबाट धन्यवाद दिन्छौँ र हाम्रो परिवारहरूबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ उहाँलाई कि हाम्रो लागि यत्रो मूल्य राशि तपाईँले पठाइदिनु भयो, हामीलाई जानी नजानी पनि धेरै धेरै धन्यवाद छ सर तपाईँलाई। धन्यवाद। जय गोर्खा।
जय गोर्खा, जय सुभाष। म अर्पण भुजेल, दिल्ली युवा एकाइ प्रेसिडेन्ट। विशेष गरी तपाईँहरूलाई यो भिडियो मार्फत म सानो जानकारी दिन चाहन्छु है। हाम्रो गोर्खे दाजुभाइहरू अझै पनि देश परदेशमा है फसिरहनु भएको छ र तीमध्ये अहिले भर्खरै केही दिन अगाडि हामीलाई हाम्रो नारी सङ्गठनका दिदी हाम्रो लक्ष्मी जोशीज्यूलाई फोनमा है उहाँहरूले हेल्प माग्नु भएको थियो प्रभात गुरुङज्यूले र उहाँहरू महाराष्ट्रमा फसिनु भएको थियो है। उहाँहरू आउनु व्यवस्था उहाँहरूको थिएन, ट्रेनको पनि धेरै क्यान्सलहरू भयो, टिकटहरू क्यान्सल भएर उहाँहरू आउनु सक्नुभएको थिएन र उहाँले धेरै राजनीतिक दलहरूलाई हेल्प माग्नु भएको रहेछ, तर कसैले पनि उहाँहरूलाई हेल्प नगर्दाखेरि है हाम्रो नारी सङ्गठनका हाम्रो लक्ष्मी जोशीज्यूको नम्बर पाउनु भएर उहाँलाई फोन गर्नुभएछ र उहाँलाई फोन गर्ने बित्तिकै है उहाँले पनि हाम्रो लक्ष्मी जोशीज्यूले पनि हाम्रो सेन्ट्रल कमिटीका श्रीमान अजय एडवर्डज्यूलाई जानकारी दिनुभयो र अजय एडवर्डज्यूलाई लेटर मार्फत पनि उहाँले चिठी पनि काट्नुभयो है। र उहाँले अजय एडवर्ड सरले पनि है उहाँहरूको एकाउन्ट नम्बर मागेर है उहाँहरूलाई 10,000 रुपियाँ एकाउन्टमा ट्रान्सफर गरिदिनु भयो र उहाँहरू आज 24 तारिकको दिन जो 5जना परिवारहरू है आज उहाँहरू बागडोग्रा एयरपोर्ट पुगिसक्नुभयो र उहाँबाट हामीलाई फोन मार्फत उहाँहरूले बताउनु भयो हामी बागडोग्रा एयरपोर्ट पुग्यौँ र उहाँहरू अहिले भानु भवनमा बस्नुभएको छ। र उहाँ तीमध्ये है अब कतिजना उहाँ तुङसुङको हुनुहुँदो रहेछ र कोही फुपचिरिङ चिया स्टेटको र चौरस्ताको, यी तीन जग्गाको हाम्रो दाजुभाइहरू हुनुहुन्छ है। उहाँ प्रभात गुरुङ, दीक्षा गुरुङ र सञ्जीव तामाङ, छेवाङ तामाङ, रिवस गुरुङ र एकजना सानो नानी है, नानीहरूको अब नाम म बताउन चाहदिनँ। र उहाँहरूले अजय एडवर्ड सरलाई धेरै धेरै धन्यवाद पनि दिनुभएको छ है। उहाँहरू राम्रोसँगले घर पुग्नुभयो र हाम्रो साथसाथै हाम्रो नारी सङ्गठनका दिदी लक्ष्मी जोशीज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ है। उहाँहरूले हामीलाई फोन मार्फत उहाँहरूले जनाउनु भयो हामी राम्रोसँगले पुग्यौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद भनेर उहाँहरूले हामीलाई म्यासेज पनि दिनुभयो र हामी पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामी यसरी नै हाम्रो पार्टीबाट है अब राम्रो कामहरू गर्नु पाऊँ र यसरी हाम्रो दाजुभाइहरूलाई आपद विपद परेकोमा हामी धेरै हेल्प गर्नु सकौँ भन्ने हामी पनि आशा राख्छौँ र अझै आउँदो दिनहरूमा पनि हामी यसरी नै राम्रो कामहरू गर्नेछौँ। म यति भन्दै मेरो यो सानो वक्तव्यलाई यहीँ शेष गर्न चाहन्छु। जय गोर्खा, जय सुभाष।